सम्पूर्णमा नमस्कार। आज चाहिँ म वेभ एन्ड अप्टिक्सको एनबी साइन्सको लागि चाहिँ निकै नै इम्पोर्टेन्ट पार्ट इन्टरफेरेन्स र इन्टरफेरेन्समा पनि योङ डबल स्लिट एक्सपेरिमेन्टको थोरै कन्सेप्ट यहाँ मैले बुझाउन गइरहेको छु है त। अब जेनरल्ली अप्टिक्स भन्दा बित्तिकै एउटा एमसिक्युज 1 मार्क्स र एउटा चाहिँ 8 मार्क्सको क्वेसन साउन्डसँग अरमा रहेर आउँछ अथवा अरमा नरहिकन पनि 8 मार्क्सको क्वेसन अथवा कहिलेकाहीँ 5 मार्क्सको क्वेसन्स पनि आउन सक्छ। र त्यसमा चाहिँ 5 मार्क्सको क्वेसनमा अथवा 8 मार्क्सको क्वेसन जे सोधे पनि इन्टरफेरेन्स र डिफ्र्याक्सन र पोलराइजेसन तिनवटा पार्टहरू वेब अप्टिक्समा छ। त्यो मध्ये इन्टरफेरेन्सको योङ डबल स्लिट एक्सपेरिमेन्ट र डिफ्र्याक्सनको फ्राउनहोफर सिङ्गल स्लिट भन्ने कुरा निकै नै इम्पोर्टेन्ट छन्। त्यो मध्येको एक योङ्स डबल स्लिट एक्सपेरिमेन्टको बारेमा मैले आज थोरै कन्सेप्ट फर्मुला मात्रै, let us consider, यताउति थ्योरी कुराहरू नलेखिकन फर्मुला मात्रै र इन्टरफेरेन्स भनेको के हो भनेर मैले थोरै कुरा चाहिँ बुझाउँछु है त। अब सुरुमा चाहिँ हामीले इन्टरफेरेन्समा जाउँ। इन्टरफेरेन्स भनेको के हो त भन्दा हामीले इन्टरफेरेन्सको केसमा हामीले केलाई चाहिँ इन्टरफेरेन्स भन्ने हैन भन्दा जस्तै कुनै दुईवटा वेभ्सहरू छ, त्यो दुईवटा वेभ्सहरू चाहिँ सुपर इम्पोज्ड भयो, अन the वेमा सुपर इम्पोज्ड भयो हैन। लाइट वेभ्सहरू छ, त्यो चाहिँ कोहेरेन्ट सोर्स भन्छ। कोहेरेन्ट सोर्स भनेको same frequency, same wavelength, same amplitude, same phase constant है। एम्प्लिच्युड त कहिलेकाहीँ सेम नहुँदा पनि हुन्छ हैन, त्यसलाई चाहिँ हामीले कोहेरेन्ट सोर्स भन्छौँ भने त्योभन्दा नेक्स्ट चाहिँ अर्को मोनोक्रोमेटिक सोर्स भन्ने हुन्छ। मोनोक्रोमेटिक सोर्स पनि सिङ्गल सोर्स हो है, जसमा चाहिँ हामीले सोडियम लाइटलाई युज गर्छौँ मोनोक्रोमेटिक सोर्सको रूपमा भने कोहेरेन्ट सोर्सको रूपमा हामीले लेजर लाइटलाई इक्जाम्पलको रूपमा लिन सक्छौँ। र मोनोक्रोमेटिक सोर्समा चाहिँ सिङ्गल फ्रिक्वेन्सी, सिङ्गल वेभलेन्थ हुन्छ भने त्यसको फेज डिफ्रेन्स चाहिँ कन्सट्यान्ट हुँदैन। मोनोक्रोमेटिक र कोहेरेन्ट्सको डिफ्रेन्स भनेको के हो भने मोनोक्रोमेटिकको केसमा चाहिँ फेज कन्सट्यान्ट हुँदैन, कोहेरेन्टको केसमा चाहिँ दुईवटा सोर्सहरूको फेज चाहिँ के हुनुपर्छ, फेज डिफ्रेन्स चाहिँ कन्सट्यान्ट हुनुपर्छ। भनेपछि हामीले के बुझ्यौँ भन्दा all coherent source are monochromatic but not all monochromatic are coherent है। यसरी चाहिँ हामी जान सक्ने रहेछौँ। र इन्टरफेरेन्स भनेको के हो भन्दा इन्टरफेरेन्स भनेको एउटा कन्डिसन हो। कस्तो कन्डिसन हो भन्दा रिडिस्ट्रिब्युसन्स अफ एनर्जी। इन्टरफेरेन्समा के हुन्छ भन्दा redistribution of energy due to superposition of two light waves. दुईटा लाइट वेभ्सहरूको सुपरपोजिसनको कारणले हुने रिडिस्ट्रिब्युसन्स अफ एनर्जीलाई हामीले इन्टरफेरेन्स भन्छौँ। रिडिस्ट्रिब्युसन अफ एनर्जीलाई इन्टरफेरेन्स भन्ने भयो हुनाले रिडिस्ट्रिब्युसन अफ एनर्जी के को टर्ममा हुन्छ? Either dark fringe or bright फ्रिन्जको टर्ममा हुन्छ। त्यही भएर यसले चाहिँ कन्जर्भेसन अफ एनर्जीलाई सपोर्ट गर्छ। र नेक्स्ट कुरा रिडिस्ट्रिब्युसन अफ एनर्जीलाई हामीले अर्को के पनि भन्न सक्छौँ भन्दा भेरिएसन अफ इन्टेन्सिटी भनेर पनि हामीले यसलाई भन्न सक्छौँ। अर्को रिडिस्ट्रिब्युसन अफ एनर्जीलाई केले सपोर्ट गर्छ? भेरिएसन अफ इन्टेन्सिटीले सपोर्ट गर्छ। त्यसलाई हामीले इन्टरफेरेन्स भन्छौँ। अब सस्टेनेबल इन्टरफेरेन्स हुनको लागि के हुनु पर्यो हैन? सस्टेनेबल इन्टरफेरेन्स हुनको लागि पनि केही त हुनु पर्यो नि। जस्तै सस्टेनेबल इन्टरफेरेन्स हुनको लागि जस्तै कोहेरेन्ट सोर्स हुनु पर्यो हैन, कोहेरेन्ट सोर्स हुनु पर्यो, हामीले लिने सोर्सेसहरू कोहेरेन्ट हुनु पर्यो र त्यो सोर्सेसहरूको जस्तै फ्रिक्वेन्सी सेम फ्रिक्वेन्सी हुनु पर्यो, सेम फ्रिक्वेन्सी हुनु पर्यो, वेभलेन्थ सेम हुनु पर्यो, वेभलेन्थ सेम हुनु पर्यो र फेज कन्स्ट्यान्ट, फेज डिफरेन्स भनौँ न, फेज डिफरेन्स चाहिँ के हुनु पर्यो? फेज डिफरेन्स चाहिँ दुईटा वेभको के हुनु पर्यो भन्दा कन्स्ट्यान्ट हुनु पर्यो। फेज डिफरेन्स पनि के हुनु पर्यो? कन्स्ट्यान्ट हुनु पर्यो। यस्तो केसहरू चाहिँ यो चाहिँ सस्टेनेबल इन्टरफेरेन्सको लागि सोर्सहरू कोहेरेन्स हुनु पर्यो र same frequency, wavelength same, phase difference चाहिँ सेम हुनु पर्यो। दुईटा लाइट वेभ्सहरू जुन सुपर इम्पोज भएको छन् है, त्यो कुरा हुनु पर्यो। अब त्यसपछि सुपरपोजिसन प्रिन्सिपल भन्छ। सुपरपोजिसन प्रिन्सिपल भनेको के हो? यो पनि slightly Young's double slit experiment पढ्नुभन्दा पहिला हामीलाई थाहा पाउनु पर्ने हुन्छ। सुपरपोजिसन प्रिन्सिपल कुन बेलामा होल्ड ट्रु होइन, कस्तो बेलामा चाहिँ सुपरपोजिसन प्रिन्सिपल ट्रु हुन्छ, पहिला हामीले त्यो बुझौँ। सुपरपोजिसन प्रिन्सिपल ट्रु हुनको लागि हामीले के बुझ्नु पर्यो भन्दा सिग्निफिकेन्ट भ्यालु अफ एम्प्लिच्युड भन्छ। सिग्निफिकेन्ट है, significant value of amplitude। एम्प्लिट्युडको value चाहिँ के हुनुपर्छ? सिग्निफिकेन्ट हुनुपर्छ। भन्नुको मतलब के भन्दा एम्प्लिच्युडको भ्यालु लेस पनि हुनु हुँदैन, धेरै लेस पनि हुनु हुँदैन र एम्प्लिच्युडको भ्यालु चाहिँ टु लार्ज पनि हुनु हुँदैन, टु लार्ज पनि हुनु हुँदैन, दुइटै कुरा हुनु हुँदैन है। सिग्निफिकेन्ट भनेको कस्तो भन्दा जस्तै 3, 4, 5, 6 जस्तो टाइपको सिग्निफिकेन्ट भ्यालु अफ एम्प्लिच्युड हुनुपर्छ सुपरपोजिसन प्रिन्सिपल होल्ड गर्नको लागि। र अर्को कुरा restoring force चाहिँ डिरेक्टली प्रपोर्सनल टु के हुनुपर्छ? डिस्प्लेसमेन्ट हुनुपर्छ। Restoring force directly proportional to displacement हुनुपर्छ। यो दुईवटा कुरा चाहिँ सुपरपोजिसन प्रिन्सिपल भ्यालिड गर्न चाहियो है। अब सुपरपोजिसन प्रिन्सिपल भने के हो भने for example n number of वेभहरू छ, y one, y two dot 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 yn। यो एन नम्बर अफ वेभहरूको displacement y one, y two dot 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 yn छ भने रिजल्टेन्ट डिस्प्लेसमेन्ट भनेको जहिले पनि के हुन्छ भन्दा, रिजल्टेन्ट डिस्प्लेसमेन्ट भनेको के हुन्छ भने, रिजल्टेन्ट डिस्प्लेसमेन्ट भनेको यदि y one, y two, y three dot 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 yn भनेको n number of displacement of the waves भयो भने त्यो सबैको रिजल्टेन्ट डिस्प्लेसमेन्ट वाइआर भनेको के हुन्छ भन्दा vector sum of individual displacement of the particle भन्छ। यनसम्मको पार्टिकल्सहरूको भेक्टर समले चाहिँ के रिप्रेजेन्ट गर्छ भन्दा रिजल्टेन्ट डिस्प्लेसमेन्ट रिप्रेजेन्ट गर्छ। जति बेला लाइट वेभ्सहरू सुपरइम्पोज हुन्छ अन the way, तिनीहरूको इन्डिभिजुअल भेक्टर सम, इन्डिभिजुअल डिस्प्लेसमेन्टको भेक्टर समले रिजल्टेन्ट डिस्प्लेसमेन्ट दिन्छ। त्यसलाई हामी भन्छौँ सुपरपोजिसन प्रिन्सिपल। सुपरपोजिसन प्रिन्सिपल कति बेला होल्ड ट्रु हुँदो रहेछ मैले लेखिहालेँ। एउटा कुरा amplitude not too large means significance value हुनु पऱ्यो एम्प्लिच्युडको, र अर्को कुरा restoring force directly proportional to displacement हुनु पऱ्यो। यही सुपरपोजिसन प्रिन्सिपलमै बेस रहेर योङ्स डबल स्लिट एक्सपेरिमेन्ट हामी गर्छौँ। ल, अब हामी चाहिँ आजको हाम्रो मेजर टपिक्स भनेको योङ्स के हो? Double slit experiment. Young's double slit experiment यो आजको मेजर टपिक्स हो। एक्सपेरिमेन्ट यो आजको मेजर टपिक्स हामीले यसलाई मानेछौँ। र यसमा चाहिँ हामीले के गर्छौँ भन्दा एउटा सोर्स लिन्छौँ, एउटा मोनोक्रोमेटिक सोर्स मान्नुहोस् यसलाई, यो यस भयो, र हामीले यहाँनिर दुईवटा स्लिट लिन्छौँ र यहाँ यो छ, यसलाई हामीले के भन्छौँ? स्क्रिन भन्छौँ। यहाँनिर हामीले एउटा स्क्रिन लिन्छौँ। भनेपछि यहाँबाट यो सोर्सबाट स्लिट एस वान छ, स्लिट एस टू छ, दुईवटा स्लिटहरूको बिचको सेपरेसन स्मल डी छ भने अब यहाँबाट स्क्रिनमा यहाँ यो सेन्टर, यसलाई मैले सी लेखेँ, यसलाई ओ लेखौँ, अझ सी भन्दा पनि ओ लेखौँ, यो सेन्टर ब्राइट फ्रिन्ज यहाँनिर फर्म हुन्छ, यसरी गयो, यो यसरी गयो। भनेपछि हामीले के बुझौँ, दुईटाको स्लिट सेपरेसन डी छ, एउटा लाइट वेभ एस वान ओ, अर्को लाइट वेभ एस टू ओ यहाँनिर गयो। यसलाई हामीले भन्छौँ सिबिएफ। सिबिएफ भनेको के हो? सेन्टर ब्राइट फ्रिन्ज अब्टेन हुन्छ। सेन्टर ब्राइट फ्रिन्जको केसमा S one O is equal to S two O हुन्छ, भनेको पाथ डिस्टेन्स चाहिँ के हुन्छ भनौँ त? सेम हुन्छ। एउटा स्लिटबाट ओसम्मको पाथ डिफरेन्स कति हो? S one O. अर्को स्लिटबाट ओसम्मको पाथ डिफरेन्स कति हो? S two O. Path distance same हुनुको मिनिङ के हो भन्दा पाथ डिफरेन्स जिरो हुनु हो। पिडी जिरो, पिडी जिरो भनेको के भन्दा पाथ डिफरेन्स जिरो हुन्छ। पाथ डिफरेन्स जिरो हुनुको लागि के हुनुपर्दो रहेछ? पाथ डिफरेन्स सेम हुनुपर्दो रहेछ। भनेपछि त्यो कन्डिसनमा हामीले सेन्ट्रल ब्राइट फ्रिन्ज पाउँछौँ। अब यहाँबाट सर्टेन एङ्गलमा माथि सिफ्ट भयो फ्रिन्ज है, सर्टेन एङ्गलमा फ्रिन्ज के भयो? माथि सिफ्ट भयो कतै, यसरी फ्रिन्ज यहाँ माथि सिफ्ट भयो। यो ओ छ भने यसलाई ए, यो यहाँको पोइन्टलाई बी, यसलाई ओ र यसलाई सी मान्यो भने फ्रिन्जको सेन्टर ब्राइट फ्रिन्जबाट डिस्प्लेसमेन्ट why छ भने र यो एङ्गल थिटाले वेभहरू माथि डिस्प्लेस भइरहेको छन्, एङ्गल थिटा थिटा थिटाले भएको छ भने हामीले एबाट, यो ए भन्ने पोइन्टबाट यहाँ कहीँ कतै नर्मल खिच्यो, एन खिच्यो भने यो पोइन्ट जुन बिएन छ, यो बिएनलाई हामीले यक्स भन्छौँ। फिगरमा बिएन is equal to कति हुन्छ? यक्स हुन्छ। यसलाई हामीले पिडी भन्छौँ, यो पाथ डिफरेन्स हो भने यो स्लिटदेखि सोर्सदेखि स्क्रिनसम्मको डिस्टेन्सलाई हामीले क्यापिटल डी भनेर हामीले मान्छौँ। यो स्लिट भनेको सोर्स भयो, सोर्सदेखि स्क्रिनसम्मको डिस्टेन्स कति भयो? Capital D. भनेपछि यो बिएन भनेको कति भयो? यक्स। यसलाई हामीले के भन्छौँ? पाथ डिफरेन्स भन्छौँ। फर इक्जाम्पल यो एबाट ओसम्म जाँदा र बीबाट ओसम्म जाँदाको डिस्टेन्स, एओ र बिओको डिस्टेन्स अथवा एस वान ओ र एस टू ओ लेखेँ मैले त्यहाँ, त्यो डिस्टेन्स सेम हुँदा, पाथ डिफरेन्स सेम हुँदा सेन्टर ब्राइट फ्रिन्ज अब्टेन भयो।
अब हेरौँ त, सर्टेन एङ्गलले ए सीसम्म पुग्यो। अब एसी र यो बीदेखि सीसम्मको डिस्टेन्स त के छ? बिसी त बढी छ नि। अब एबाट यहाँ पर्पेन्डिकुलर खिच्दिने एनमा, एएन पर्पेन्डिकुलर भएपछि एसी र एनसी बराबर हुँदा यो जति पार्ट यो बाँकी रह्यो, यसलाई भन्छ पाथ डिफरेन्स। फर इक्जाम्पल मान्नुहोस्, म सानो एउटा उदाहरण दिन्छु तपाईँहरूलाई। तपाईँहरू कुनै एउटा यो पोइन्टमा हुनुहुन्छ अथवा यो पोइन्टमा हुनुहुन्छ है, यो दुईवटा पोइन्टमा हुनुहुन्छ। यो पोइन्टबाट पनि अगाडि कुनै एउटा सेन्टरको पोइन्टमा पुग्नुभयो, यो पोइन्टबाट पनि अगाडि कुनै एउटा सेन्टरको पोइन्टमा पुग्नुभयो, बराबर डिस्टेन्स गरेर भने path distance same, path difference zero, center bright fringe, it's okay है। अबको केस के? फ्रिन्ज विड्थको केस के, फ्रिन्ज सिफ्टेडको केस के भन्दा जस्तै तपाईँहरू एउटा यहाँ छ, एउटा यहाँ छ, यो स्लिट S1 हो, यो स्लिट S2 हो। S1 यसरी यता गयो, अब S2बाट गएको लाइट वेभले त्यहाँसम्मको मिट हुन त धेरै यसरी माथि ट्राभल गरेर जानुपर्ने भयो नि त, होइन? भनेपछि अब यहाँनिरबाट यता पर्पेन्डिकुलर खिच्यो भने बाँकी यहाँ रहेको पार्टले के दिन्छ भन्दा फ्रिन्ज के दिन्छ भन्दा पाथ डिफरेन्स चाहिँ दिन्छ, जसलाई हामीले यक्स भन्छौँ। अब हामी यहाँनिर दुईवटा यो फिगरबाट, फ्रम फिगरबाट हामी जाँदाखेरि दुईवटा कुरामा जानु पर्यो। फ्रम फिगर हामी एउटा ट्रायङ्गल केमा जाउँ? एएनबीमा जाउँ। ट्रायङ्गल एएनबी, एएनबीमा हामी जाउँ। एएनबीमा जाँदा sine theta is equal to के हुन्छ? BN upon perpendicular upon hypotenuse, BN upon कति भयो? एबी भयो। Sine theta is equal to कति आयो? यक्स बाई स्मल डी आयो। यो इक्वेसन फर्स्ट भयो। त्यस्तै हामी ट्रायङ्गल कुनमा जान सकियो? जस्तै हामीले यसलाई यो बिचको यहाँनिर सेन्टर छ होइन, यहाँनिर कति छ? बी छ, बीबाट ओ, यहाँ सी छ, भनेपछि यो यहाँको सेन्टर छ। यो यसलाई यो सेन्टरलाई हामीले सेन्टर पोइन्टलाई ए र बीको सेन्टर पोइन्टलाई डी मान्यौँ भनेपछि डिओसी, ट्रायङ्गल डिओसी। हामी ट्रायङ्गल डिओसीबाट जान नि सक्छौँ, हामी ट्रायङ्गल बिओसीबाट जान नि सक्छौँ। किन भनेर किन बिओसीबाट पनि जान सकिन्छ भन्दा यो थिटा पनि स्मल छ, अनि फिगरमा देखाउँदा S1 S2को भ्यालु अलि ठुलो जस्तो देखाएर हामीलाई डी र बी लिँदा अलि अनयुजुअल लाग्छ भन्ने लागे पनि यो स्लिट सेपरेसन एकदमै सानो हुन्छ भनेको बी र डी एकदमै नजिक हुन्छन् क्या। तर बिओसी भन्ने ट्रायङ्गल लिँदा पनि भयो, डिओसी लिँदा पनि भयो। भनेपछि हामीले डिओसी लियो। डिओसी भन्ने ट्रायङ्गल लियो भने tan theta is equal to हामीले कति पाउँछ? वाइ भयो, यो पर्पेन्डिकुलर भइहाल्यो, वाइ भयो, अनि यो डिस्टेन्स त कति हो? डी हो। Tan theta is equal to y by d, यो सेकेन्ड इक्वेसन भयो। अब फर स्मल एङ्गल के हुन्छ भन्दा for small angle sine theta nearly equal to tan theta हुन्छ। साइन थिटा टेन थिटासँग बराबर भयो भने अब हामीले दुईवटा इक्वेसनलाई के गर्न सक्छौँ? दुईवटा इक्वेसनलाई कम्बाइन गर्न सक्छौँ। के आएको थियो हाम्रो? Sine theta is equal to x by d आएको थियो, tan theta is equal to अगाडि कति आएको थियो? वाइ बाई क्यापिटल डी आएको थियो। भनेपछि दुईवटा इक्वल हुँदा x by d is equal to y by कति भयो? क्यापिटल डी भयो। भनेपछि y is equal to x capital D upon कति आयो? स्मल डी आयो। यसलाई इक्वेसन हामीले कति मानौँ? थर्ड मानौँ। यो इक्वेसन थर्ड भयो भने y is equal to x d by डीमा Y भनेको फ्रिन्ज विड्थ हो, यक्स भनेको पाथ डिफरेन्स हो, डी भनेको के हो? डी भनेको सोर्स र स्क्रिन बिचको डिस्टेन्स हो र स्मल डी भनेको स्लिट सेपरेसन हो। अब दुईवटा वे फर कन्स्ट्रक्टिभ इन्टरफेरेन्स भन्छ। For constructive interference, constructive interference भनेको कस्तो फ्रिन्ज अब्टेन हुन्छ? Bright fringe. कन्स्ट्रक्टिभमा ब्राइट फ्रिन्ज अब्टेन हुन्छ। भनेपछि यन्थ अर्डर ब्राइट फ्रिन्जको लागि कन्स्ट्रक्टिभ इन्टरफेरेन्समा ब्राइट फ्रिन्ज अब्टेन हुन्छ। भनेपछि यसको यन्थ अर्डरको लागि हामीले के बुझ्छौँ? पाथ डिफरेन्सको भ्यालु कति हो कन्स्ट्रक्टिभ ब्राइट फ्रिन्जको लागि भन्दा एन ल्याम्डा हो। किनभने फेज डिफरेन्स भनेको कन्स्ट्रक्टिभको टु पाई एन हुन्छ, अनि फेज डिफरेन्स भनेको two pi by lambda into path difference हुन्छ। अनि हामीले त्यहाँ लगेर राख्यो भने फेज डिफरेन्सको ठाउँमा टु पाई एन राख्यो भने हाम्रो कति आउँदो रहेछ? एन ल्याम्डा आउँदो रहेछ। यो यक्स एन ल्याम्डा कसरी भयो भन्दा मैले भनिहालेँ, ब्राइटको कन्स्ट्रक्टिभको कति हो? टु पाई एन हो फेज डिफरेन्स। अब पाथ डिफरेन्स भनेको हामीलाई के थाहा छ? Lambda by two pi into phase difference थाहा छ है। फेज डिफरेन्स भनेको two pi by lambda into path difference भने पनि भयो। पाथ डिफरेन्स भनेको lambda by two pi into phase difference भने पनि भयो। ल्याम्डा बाई टु पाई छ र पाथ डिफरेन्स कति हो? टु पाई एन हो। टु पाईले टु पाई काट्यो भने चाहिँ कति आयो? N lambda. ल हेर त, ब्राइट फ्रिन्जको कति रहेछ त पाथ डिफरेन्स भन्दा एन ल्याम्डा रहेछ। यो एन ल्याम्डालाई यहाँ राख्यो भने ब्राइट फ्रिन्जको लागि वाइएन कति भयो? N lambda Capital D by D भयो। YN is equal to n lambda D by D, यो ब्राइट फ्रिन्जको भयो। अब ब्राइट फ्रिन्जमा n is equal to first order लियो भने Y1 is equal to lambda D by D, second order लियो भने टु ल्याम्डा डी बाई कति हुने भयो? डी हुने भयो। भनेपछि दुईटाको कन्जिक्युटिभ अथवा सक्सेसिभ ब्राइट फ्रिन्जको डिफ्रेन्सेस भनेको Y2 minus Y1 two lambda D by D minus कति भयो? ल्याम्डा डी बाई डी भयो। यो घट्दा कति आयो? Therefore fringe width for successive अथवा कन्जिक्युटिभ ब्राइट फ्रिन्जको फ्रिन्ज विड्थ कति भयो? ल्याम्डा डी बाई डी भयो। हामीले यति पायो ब्राइट फ्रिन्जको लागि है, कन्जिक्युटिभको लागि। अब यही कुरा कन्जिक्युटिभको लागि यति आयो ब्राइट फ्रिन्जको लागि भने यसैमा फर डार्क फ्रिन्जमा हामी गयौँ भने, फर डार्क फ्रिन्जमा हामी गयौँ भने चाहिँ डार्कको केसमा जाँदा फर यन्थ अर्डर, यन्थ अर्डरमा, यन्थ अर्डरको केसमा डार्क फ्रिन्जलाई हामी के पनि भन्छौँ? डिस्ट्रक्टिभ इन्टरफेरेन्स पनि भन्छौँ। डिस्ट्रक्टिभ इन्टरफेरेन्समा फेरि फेज डिफरेन्स कति हो? Two n minus one into pi हो। अब यो टु पाई एनको ठाउँमा two n minus one into pi राखेर हामीले यही फर्मुलामा राख्यो भने हाम्रो डिस्ट्रक्टिभको फेज डिफरेन्स, पाथ डिफरेन्स कति आउँछ? डिस्ट्रक्टिभको path difference two n minus one into lambda by two आउँछ। भनेपछि हामीलाई के थाहा छ? डिस्ट्रक्टिभको path difference x is equal to कति हुन्छ? Two n minus one into lambda by two आउँछ। भनेपछि फर यन्थ अर्डरको लागि वाइएन is equal to कति हुने भयो? यो यक्सको ठाउँमा डिस्ट्रक्टिभको राख्यो भने कति? Two n minus one into lambda capital D upon कति भयो? टु डी भयो। यसलाई हामीले लिन सक्यौँ। हेर्नुहोस् है, अब इजिली बुझ्ने है, फेरि यहाँनिर केही कन्फ्युजन नहोस् है। फेरि फेज डिफरेन्स कन्स्ट्रक्टिभको टु पाई एन राख्दा पाथ डिफरेन्स एन ल्याम्डा आयो। डिस्ट्रक्टिभको phase difference two n minus one into pi राख्दा पाथ डिफरेन्स कति आयो? Two n minus one lambda by two। त्यसलाई राख्दा यन्थ डार्क फ्रिन्जको कति आयो? वाइएन भनेको two n minus one lambda D by कति आयो? टु डी आयो। Two n minus one lambda D by two D आयो भने YN is equal to destructive interference अथवा डार्क फ्रिन्जको लागि यति आयो भने फर्स्ट अर्डरको लागि एन is equal to वानको लागि कति हुने भयो हेर्नुहोस् त। वान राख्दा lambda D upon two D भयो। टू राख्नुहोस्, एन is equal to two राख्दा यसमा चाहिँ एन is equal to two राख्दा two into two four minus one गर्दा कति आयो? Three lambda D by two D आयो है। Three lambda D by two into two गर्दा four, four minus one three, three lambda D by two D आयो। Three lambda D by two D minus lambda D by कति भयो? टु डी भयो। यो घट्दा टु ल्याम्डा डी बाई कति आयो? Two D। Two two cancel गर्दा कति आयो? ल्याम्डा डी बाई डी। भनेपछि bright fringe equal के आयो? डार्क फ्रिन्ज को के आयो? विड्थ आयो। Bright fringe width dark fringe width भएपछि यसलाई के भन्न सकियो? Bright fringe and dark fringe are equally spaced भन्यो। ल, भनेपछि ब्राइट फ्रिन्ज र डार्क फ्रिन्ज चाहिँ के हुँदो रहेछ हेर्नुहोस् त, इन्टरफेरेन्सको केसमा इक्वल्ली स्पेस हुँदो रहेछ। टु सक्सेसिभ डार्क फ्रिन्जहरू र two successive bright fringe, consecutive dark र कन्जिक्युटिभ ब्राइटको फ्रिन्ज विड्थ चाहिँ के हुँदो रहेछ? इक्वल हुँदो रहेछ। भनेपछि ब्राइट फ्रिन्ज र डार्क फ्रिन्जको केसमा हामी के गर्न सक्यो? दुईवटा इक्वल्ली स्पेस हुन्छ भनेर ल्याम्डा डी बाई डी निकाल्नुपर्ने हुन्छ। यो कुरा एकदमै धेरै इम्पोर्टेन्ट छ। र यो beta is equal to lambda D by D single दियो, सक्सेसिभ दियो भने त्यसको न्युमेरिकल होइन, फर्स्ट डार्कदेखि सेभेन डार्क अथवा फर्स्ट ब्राइटदेखि फिफ्थ ब्राइट भन्यो भने अथवा फोर्थ अर्डर ब्राइट फ्रिन्जको फ्रिन्ज विड्थ दियो अनि डिस्टेन्स दियो, स्लिट सेपरेसन दियो, ल्याम्डा निकाल भन्यो भने हामी एनको ठाउँमा फोर्थ भन्यो भने फोर राख्ने, थर्ड भन्यो भने थ्री राख्ने, यसरी हामी न्युमेरिकल पनि गर्छौँ। यसको एप्लिकेसन चाहिँ म अलिक पछाडि गराउँछु है। अब अहिले चाहिँ हामीले के बुझ्नु पर्यो? Bright fringe and dark fringe are equally space भन्ने सम्म यो कुरा चाहिँ बुझ्नु पर्यो है। Thank you.